नेपाल पुर्नबिमा कम्पनीको मंगलबारदेखि प्रति किता 100 अङ्कित दरका 1 करोड 60 लाख किता साधारण सेयर निष्कासन गरेको छ। कम्पनीले कुल पुँजीको 10 अर्ब 16 प्रतिशतले हुन आउने पुँजी 1 अर्ब 60 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले निष्कासन गर्न लागेको 1 करोड 60 लाख किता मध्ये 73,500 किता कर्मचारीलाई बाँडफाँड गरिएको र 8 लाख किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ। सर्वसाधारणले बाँकी 1 करोड 51 लाख 26,500 किताका लागि आवेदन दिन सक्नेछन्। सो सेयर खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा चैत 7 गते हुनेछ भने ढिलोमा चैत 18 गते हुनेछ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई क्रेडिट रेटिङ एजेन्सी इट्रा नेपालको इट्रा एनपीआइपिओ ग्रेड 2 रेटिङ प्रदान गरेको छ। गत आर्थिक वर्षको अपरिष्कृत विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 148 रुपैयाँ 56 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 14 रुपैयाँ 2 पैसा रहेको छ। सो अवधिसम्ममा कम्पनीले 1 अर्ब 61 करोड 18 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। त्यसैगरी चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 1 अर्ब 88 करोड 24 लाख रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। यस अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 153 रुपैयाँ 58 पैसा र प्रति सेयर आम्दानी 11 रुपैयाँ 95 पैसा कायम हुने प्रक्षेपण गरेको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट बैंकिङ लिमिटेडको रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण आसवा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसका अलावा मेरो सेयर सफ्टवेयरबाट पनि आवेदन दिन सक्नेछन्।